तपाईँको महामन्त्रीले हिजो कृतिपुरको डाँडामा एउटा ल्यापटप भयो भने 5-6 लाख कमाउन सकिन्छ भनेर अभिव्यक्ति दिनु, आज तपाईँलाई कृतिपुरमै भेटिनु, तर तपाईँको हातमा ल्यापटप देखिएन नि सर।
जाने छैनन्। यही कृतिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने।
सर, यो हिजो हाम्रो गगन थापाको एउटा क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ होइन, तपाईँ पनि नेपाली काङ्ग्रेससँग आबद्ध भएको व्यक्ति भएर मैले हजुरलाई यो प्रश्न गरेँ, उहाँले बोल्नुभएको कुरो यो के हो सर? यो
एक्चुअलीमा आदरणीय हाम्रो पार्टीको महामन्त्रीले गगन थापाज्यूले जुन कुरा बोल्नुभयो हो त्यसलाई ट्रोल बनाएको हो। खासमा यो ट्रोल बन्नुपर्ने कुरा होइन, उहाँले शिक्षासँग जोडेर यो कुरा भन्नुभयो हो। अब अहिले त शिक्षासँग जोडेर वास्तवमा राम्रो कुरा गर्दाखेरि त्यसको तपाईँले के भन्नुहुन्छ 10 सेकेन्ड, 5 सेकेन्ड, 30 सेकेन्डको काटेर भिडियो भाइरल गराउने एउटा जुन नेपालमा क्रेज चलिरहेछ, यो नबुझिकन नजानिकन यो क्रेज बनाउनु हुँदैन थियो। उहाँले भन्नुभयो शिक्षासँग जोडेर यदि हाम्रो देशको युवाहरू, हाम्रो देशको आउने पुस्ताहरू यो युनिभर्सिटीमा, खास गरी यो युनिभर्सिटीमा र यो नगरपालिकामा अध्ययनरत विद्यार्थीहरूले राम्रो गर्न सक्यो भने भोलिको डेटमा उहाँहरूले विभिन्न ठाउँमा IT सेक्टरमा धेरै राम्रो गर्न सक्नुहुन्छ भन्ने हिसाबले उहाँले बोल्या हो। तर खासमा अहिले चाहिँ यसलाई ट्रोल बनाएको हो। वास्तवमा तपाईँ भन्नुहुन्छ किर्तिपुरकै डाँडा होइन र यो यत्रो हेलमेट राखेर उहाँले व्यापार गरिराख्नु भएको छ, के को लागि होला?
हो त्यही त होइन, यस्तो के सर सुन्नु न होइन, तपाईँको महामन्त्रीले हिजो कृतिपुरको डाँडामा एउटा ल्यापटप भयो भने 5-6 लाख कमाउन सकिन्छ भनेर अभिव्यक्ति दिनु, आज तपाईँलाई कृतिपुरमै भेटिनु, तर तपाईँको हातमा ल्यापटप देखिएन नि सर।
त्यस्तै व्यापार गर्नको लागि होइन। म त क्रिकेट हेर्न आएको हो। खासमा मैले ल्यापटप लिएर मेरो अफिस छ यहाँ होइन, हिँड्नुहोस् मेरो अफिसमा हेर्नुहोस्, मैले करिब करिब 30 जनालाई जागिर दिएर राखेको छु। करिब करिब त्यो मान्छेहरूले त मबाट कमाइरहेको होला नि त। युवामा रोजगारीको अवसर मिल्छ यदि वास्तवमा IT पढ्यो भने अथवा ल्यापटप चलाउने भयो भने, राम्रोसँग काम गर्न सकियो भने। छैन घर घरमा यहाँ होला किर्तिपुरको डाँडामै घर घरमा ल्यापटप लिएर बसेको छ मान्छे, छैन भन्न मिल्दैन। तर कुन व्यवसायमा को आबद्ध छ छैन, उहाँको भनाइलाई टोलमटोल गरेर होइन, ट्रोल गरेर बनाएर जुन चाहिँ देखाइरहेको छ यो चाहिँ गलत हो।
जस्तो हिजोको दिन जस्तो हिजो गगन थापाको त्यो अभिव्यक्ति आइसकेपछि धेरै रासपाका समर्थकहरूले होइन उहाँको ट्रोल ऊ गरिरहनु भएको थियो, किन यतिखेर चाहिँ गगन थापालाई रासपाले?
र यो कुरा तपाईँले जुन कुरा भन्नुभयो, तपाईँले सर्टेन तपाईँलाई मैले एउटा उदाहरण दिउँ। केही दिन अगाडि बङ्गलादेशमा यत्रो अकरेन्स हुँदाखेरि नेटको इन्टरनेटको त्यहाँको सबै बन्द हुँदाखेरि त्यहाँको सयौँ कम्पनीका होइन, सयौँ कम्पनीका सिओदेखि लिएर विभिन्न के भन्छ IT सेक्टरमा काम गर्नेहरू आएर नेपालमा बसेर यहाँबाट उनीहरूले काम गरिरहेको थियो। तपाईँलाई सानो उदाहरण दिउँ, अहिले पनि ठुलो ठुलो कम्पनीको, अमेरिकाको होस् कि तपाईँको युरोपको होस्, त्यो कम्पनीहरूको धेरै धेरै आइटीका कामहरू यहाँ बसेर कम लागतमा हुन्छ भनेर अहिले पनि गरिरहेछ।
सर अन्तिममा केही छ हजुरको सन्देश?
अन्तिममा मेरो यही छ, यो हाम्रो जुन एनपिएल भइरहेछ यसलाई म शुभकामना दिन चाहन्छु, यो राम्रोसँग होस् र हाम्रो जति पनि नेपाली क्रिकेट दर्शक अथवा खेलाडी यिनीहरूले मनोरञ्जन पाओस् भन्ने मेरो शुभकामना छ।